नमस्ते, गुड इभिनिङ। आज म पर्वत जिल्ला मोदी गाउँपालिका वडा नम्बर 1 झिलिब्राङ गाउँमा विशेष गरेर आज म हजुरहरूलाई झिलिब्राङ गाउँको दृश्य मतलब घरहरू देखाउन गइरहेको छु। जति मैले सक्छु हेरौँ है त, कोसिस गरौँ। यो हो सिल्लोधुँ मन्दिर। यहाँ मङ्गलबार चैत महिनामा पूजा गरिन्छन्। यस्तै प्रकारले चाहिँ गाउँका चारै दिशामा चार बडा रहेका छन्। आफ्नो दिनमा बार पारेर पूजा गर्ने चलन छन् र चारै दिशा बराले घेरेर गाउँको रक्षा गरेको पुर्खाहरूको भनाइ छ। अब हेर्नुहोस् है त गाउँको दृश्य। यहाँ चाहिँ स्कुल रहेको छ गाउँको लास्टमा। बर्खा लाग्यो, खासै क्लियर चाहिँ देखिएको छैन। यहाँबाट देखिएको छेउटोल।
पुरानो घर मेरो बाबाले बनाएको।
भाउजूले के गर्छ? भाउजूले रौसी पार्न लाग्यो भाउजूले। हाम्रो मनकाजी दाई, गुप्त दाई प्लस हितमान दाईको घर।
अझ पुरो घरको भिडियो बनाएर हिँड्नु पऱ्यो। आज पुरै घरको भिडियो बनाएर एक एक गरेर यसलाई पठाउँछु म। ए मेरो मधेसी भाइ म भैरवा
काजी गुरुङ।
मधेसी नै गुरुङ हुन्छ र।
मधेसी काजी गुरुङ, भाइरल काजी गुरुङ।
ए हाम्रो एसपी दाईको घर, एसपी दाईको कान्छा छोरो मिस्टर सनिल गुरुङ। विशेष गरेर आज चाहिँ नि झिलबाङ गाउँका जो विदेशी भएका दाजुभाइहरूमा गाउँमा कस्तो भएर छ आफ्नो घर, आफ्नो जन्मथलो, आफ्नो जन्मेको घर हजुरहरूलाई म एक एक गरेर देखाउने छु। अझै कोसिस गर्नेछु, हेरौँ कहाँसम्म सक्सेस हुन्छ। पानी परेन भने है। यो सोल्टी चन्द्रबहादुर गुरुङको घर, राजन गुरुङको घर है। च्याट्या लाएर एसपी काकाको घर, प्लस सागर गुरुङको घर। दाइले के गर्छ? लाइट छैन, बत्ती छैन।
अँधेरै छ के अरे गाउँ।
जाऊँ भाइ, जाऊँ घुम्दै जाऊँ अब।
एकछिन गुफा पसेको क्या दाइ? गुफा पसेको क्या?
आउने हो नि त फेरि। ल अब लाग्यो हामी कता? हाम्रो भथे घरतिर। अब यहाँ टालाएर यता माथि गयो भने कता माझगाउँ गइन्छ, यता माथि गयो भने अब मूल घरतिर लागियो हामी। हो अझ तिनजना दाजुभाइ लागिएको छ यता।
मकैबारी मकैबारी।
मकैबारी मकैबारी करम करम
त्यस्तै भइदियो होइन।
हिजोको सिनाले बरम बरम।
त्यस्तो भइदियो पनि मकै राम्रै भइदियो हुन्छ क्या। भोका त हालिसकेको रहेछ। यस्तो मकै हाल्नु ठुला मकै
ठुला मकै।
अलि एउटा दुइटा सानो बारीमा चाहिँ ठुला मकै। अर्को साल भइरहेछ होइन, त्यही
माइजू फुपू मामालाई मामा भनेपछि फेरि यता माइजू भनेको मैले।
अब नमस्ते भयो।
यस्तो मामालाई मामा अनि त्यो साइले यता माइजू
ए हाम्रो फुलको घर, प्रेम गुरुङ प्लस
म त बजेलाई पो भन्नु।
प्रयास गुरुङको घर,
फुपूलाई पो।
बजार स्टाइलको।
फुपू भन्नु दिदी भन्नु।
यो हाम्रो विरोधी भेना घर प्लस दिल सोल्टी घर।
अहिले त फुपू भन्नु।
फुपूलाई पो माइजू।
चाइनिज रोज होइन, चाइनिज रोज हो कि यो? चाइनिज रोज हो।
गाउँखाली गाउँखाली नचिन्ने भए नि बाबु।
चाइनिज रोज हो कि यो?
मेरो भान्जाले र बाबुले नि मात्रै चिन्छ नि।
हजुर। अँ त।
मेरो केही पनि छैन त्यो के अरे।
तिमी राम्रो भएछ है, तिमी राम्रो भएछ।
त्यो बुट्टाकोले गर्दाखेरि त्यो अलिक खाएको छैन क्या त्यहाँ।
ले जा माथि।
चट्ट मिलेको बनाएको रहेछ है।
रुखले गर्दाखेरि।
यसो घर गाउँ हेर्दै त्यत्तिकै बस्नु।
अलि चाहिँ
अहिले पछि जाने भन्दा अहिले यहाँबाट घुम्दै जाँदा माथि पुग्दा ठिक्क हुन्छ।
म यता आउँछु है, यता साला घर खिचेर आउँछु म।
हामी पनि जान्छौँ।
ए यता हो, ल यस्तो घर
रित्तो घर नदेखाउनु। घर देखाउने मान्छेहरूलाई घर
किन?
मान्छे छ त अहिले छ नि।
रित्तो त हाम्रो रित्तै छ त।
ल पहिलाको हाम्रो भलिबल ग्राउन्ड हो यो। यो पहिलाको हाम्रो भलिबल ग्राउन्ड हो कि थकाली हाम्रो यो ग्राउन्ड नभएर।
यहाँ
यताबाट गोठ भइसक्यो।
यो हाम्रो खुसी काका घर।
मुखिया बाजेको।
र राजकुमारको घर।
पहिला यहाँ दोकान।
यो हाम्रो साइला बाबु जीवन सिंह गुरुङको घर।
यो चाहिँ काम अधुरै छ है।
उता आमासम्म।
हँ? यो झिलिब्राङ आमा समूहको घर।
घर चाहिँ देखाउनु, यो बाटो चाहिँ नदेखाउनु, अहिले लागेको छैन।
तर चाहिँ नि यहाँ
बाटो चाहिँ यस्तै छ होइन।
बजेट
अब जेएनजीले चाहिँ
अभावको कारण घर चाहिँ यस्तो भएको छ है। सबैले चाहिँ नि यसो बल लगाउनु पऱ्यो, सहयोग साथ सपोर्ट दिनु पऱ्यो, घरलाई पुरा गर्नु पऱ्यो, जे जसो हुन्छ कसरी हुन्छ है। विदेशमा भएको दाजुभाइहरू खास गरेर यस्तै छ है। आमा पार्टीको घर लगभग 2 साल हुन लाग्यो होला। यो हाम्रो कृष्ण सोल्टी घर यस्तै छ। अब मान्छे छैन गाउँघरमा, हेर्दै जानु होला। हजुरहरूलाई म लगभग सबैको घर देखाउने प्रयास गर्दैछु आज।
यहाँ एउटा धारा थियो नि पहिला यहाँनिर।
यो हाम्रो झिलाङ आमासँग घर है।
धारा थियो नि एउटा। धारा त हटाएको कि यहाँ?
यहाँ यसो भाँडाकुँडा समाजको चाहिने भाँडाकुँडा राखेका छन् यहाँ। यो घर सानो भयो भनेर यहाँ बनाउन खोजेको, बट के कारणले हो थोरै यो घर पुरा भएको छैन। यहाँबाट पनि देखिँदछ। म प्रत्येक घरमा गएर देखाउने छु तपाईँहरूलाई, एक एक गरेर हेर्दै जानु होला। यो हाम्रो भथे लिलबहादुर गुरुङको घर प्लस तलबहादुर गुरुङ, मिमबहादुर गुरुङ, जितबहादुर गुरुङ हाम्रो मूल घर। हामी यहीँबाट छुट्टिएको भन्छन् पहिला हाम्रो बाहरूले। मूल घर यही हो। यहाँ माइला दाई मूल घरको, हामी छुट्टिएको मेन घर हाम्रो यो हाम्रो भाइ खलकको। अहिले त कहाँ कहाँ छन्, कोही कता कोही कता छन्, कोही छरेका छन्, तर हाम्रो चाहिँ मेल घर मूल घर यही नै हो भन्छन् जिजु बाजेले।
गोठ हेर्दा गोठको हालत हेर्दा छैन पहिला यहाँ।
होइन, यहाँ अब कति भैँसी पालेको छैन यहाँ बाबाजेले, अहिले एउटै पनि छैन यहाँ, मान्छे छैन अहिले त भैँसी के कुरा गर्ने।
किचन पनि थियो नि यहाँ होइन?
होइन, गोठ हो क्या, गोठ हो, गोठ,
हेर्दैछौँ हामी दाजुभाइहरू आज यहाँ
गोठ हो।
भैँसी गोठ हो क्या।
होइन, गोठालो थियो, यहाँ खाना बनाउँथ्यो कि।
यस्तो हुँदो रहेछ। त्यही भएर
हाम्रो कम्चो बाजेको घर, कम्चो बाजे यहाँ खुब याद आउँछ यो बाजे। ए काटिना जहिले पनि त्यो जाँगे जाडो र गर्मी त्यो जाँगे कहिले छोड्दैन
यो हाम्रो मामा जितबहादुर गुरुङको घर प्लस प्रेम गुरुङ घर।
यो बाजेले हो, जाँगे कहिले छोड्दैन है त्यो जाँगे।
हेर्नुहोस् है
लम्काउने आउँछ त्यस्तो जाडो भए पनि जाँगे लगाएर माथि खाना पकाइरहेको थियो कुलोमा।
यस्तो छ हालत। यो आँगनमा चाहिँ मकै रोपेका छन्, मान्छे छैन के गर्ने। ओ दिदी आरामै, म हिजो आएको दिदी, सम्झनु भयो? ल ठिक छ ल। अब यो हामी छेउपट्टि पहिला ठिटा हुँदाखेरि यहाँ लाइट नभएर कति लोटिन्थ्यो यहाँ। आमा आमा आमा। ल
कुमालाई के भन्नुपर्छ हामी अन्त के भन्नु, के भन्नु, कुकुमा
अन्त मैतलाल दाइको घर यो। ए कुकुर टोक्छ? अब त्यसो भने डुगुरिहाल्थ्यो नि अघि नै।
झ्याप्पा अनि झ्याप्पामा
ल हेर ए हाम्रो
काहीँ गणेश गणेश
कान्छाको घर भज्यौँ गणेश दाई रामबहादुर भाइको घर यो।
अनि कोचरा घर
ओइ टोक्छ क्या कुकुर आएको कुकुर। चुप हो टोक्ला नचला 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 यसो आँखा जिरिङ जिरिङ भयो होला। सानो हेर्न आएको दाइले हेर्छ उहाँबाट। अब आथे सम्म आथे हो
आथे
लाठी भने आथे त हो, कहाँ आथे भन्ने हो। ल भन हेर्नु घर घर देखाउँछु मैले। चुप होइन मैले पठाइदिन्छु भनेर अहिले होइन भिडियो गरेको छु मैले। यहीँ आथे। ए कुकुर टोक्छ त पछाडि। यता निस्केर। यहाँ कुकुर हो। तपाईँ आउनु। यहाँ हो। खाना
यहाँ पहिला पहिला
पानी खाने ठाउँ होइन, पानी खाने ठाउँ हो नि होइन। मूल आउँथ्यो यहाँ होइन।
त्यो उनीहरू भेडाको उनीहरू धुन्थ्यो नि होइन।
भेडाको ऊन धुन्थ्यो, हामी यहीँ पौडी खेल्थ्यौँ।
गाउँमा यो पानी नआउँदाखेरि यहीँ त आउँथ्यो।
पौडी खेल्ने ठाउँ
अँ पौडी यहाँ ठुलो ढुङ्गो थियो पहिला होइन।
यहाँ पानीको उठ्यो क्या,
त्यो ढुङ्गा त तल गएर बस्नु। पौडी खेल्थ्यो क्या हामी बच्चामा। फेरि पहिला त यहाँ आल थियो, तपाईँ तल थाहै छैन त्यो। पोखरी थियो कि यहाँ,
अँ यहाँ पोखरी थियो कि अहिले त ए तल पोखरी थियो त यहाँ भ्याउँछ नि भन्थ्यो यहाँ बुढापाकाले है।
ढुङ्गा थियो त्यो पोखरी थियो, ए यहाँ पोखरी थियो। अनि यहाँ भैँसी सुत्ने, ऊन धुने मान्छे लुगा धुने, कम्बल धुने
अनि यहाँ माथि उस के हो यो देउराली हो,
यहाँ थान छ।
आउँथ्यो।
अँ थान हो
थान हो, कुन थान हो?
पछि आएर
यो हिउँ खोला। यो दाइ यो थानलाई के भन्छ दाइ?
होइन, त्यो माथि थान के थान,
हिउँ खोला, त्यसै हिउँ खोला भन्छ
के नाम यसको?
हिउँ खोलाबाट के भन्छ कुन त?
त्यही भएर पो हिउँ खोला भन्दो रहेछ।
के होइन, के भन्छ यसलाई? के थान? भुवानी थान। भुवानी
भुवन थान हो, भुवनी हो र
भुवानी हो नि यो।
भुवनी माथि नास्कुको
नाचको
माथि कमल जोशी हो, माथिको बडा थान हो।
माथि कहाँनिर हो?
भूमि खान, भूमि खान नाथुको भूमि खान, यो भुवानी।
ए भूमि थान हो यो।
मैले म त हिउँखोलै भन्छु मैले त,
यो भुवानी थान हो क्या,
हिउँखोला बराइ भन्छु मैले त।
यो बरा होइन, यो भुवानी।
भुवानी हो यो।
भुवानी हो।
अब त्यहाँ त केही पनि देखिन्न होला त।
अरू ठाउँमा बोका काट्छ, यहाँ पाठी काट्छ।
ए ए यहाँ छ त, यहाँ
यहाँ
थान त पर उता थियो होइन। ल
अरू ठाउँमा बोका काट्छ,
यो कुन दिशा पऱ्यो त यो गाउँको?
यो पश्चिमै हो,
पश्चिमी होइन? होइन,
अनि कमल जेसी कहाँनिर हो?
कलसीभन्दा माथि, सिधा माथि
सिधा माथि।
यहीँबाट चढ्ने हो?
होइन, उता
यता पछाडिबाट
यहीँ पछाडि पछाडि
यताबाट गयो नि हुन्छ।
बाटो छ, ऊ त्यहाँबाट खेत खेत गए नि हुन्छ।
पहिला हामी यहाँ नि पऱ्यो पहिला हामी होइन, यहाँ भेडा बाख्रा बसेर चौरमा।
त्यो ठुलो ओह्रालो ओह्रालोमा परेको मान्छेहरू यहाँ
लाउरी भयो। हामी स्कुलमा पढेको मान्छे चाउरी भयो। है भाइ,
गाउँमा यस्तै छ, अब कोही छैन, घरहरू त त्यति नै छन् तर मान्छे छैन, सरसफाइ गर्ने मान्छे छैन।
बाटोहरू त्यतिखेर मान्छे धेरै हुन्छ, यो बाटो थियो है। अहिले मान्छे छैन, यो झार जङ्गलले च्याप्यो होइन।
सबै यो उत्तिसहरू आयो,
पहिला पहिला के अरे यो सोतर काट्न चाहिँ जङ्गल जानु पर्थ्यो, आज घर खर्दै सोतर आज घरमै
कहीँ जानु पर्दैन, भोलि कता जानु पर्छ,
आफै आज सोतर घरै, यस्तो भएको छ अहिले होइन।
घरमै छ
बाटो क्या चट्ट हुन्थ्यो पहिला पहिला, मान्छे बस्थ्यो यतातिर।
पहिला त खुल्ला जस्तो लाग्थ्यो, अहिले त साङ्लो लाग्ने कि बाटो कि।
बाटो।
माथि लेखा लेखामा जुगा आउँछ हुन्थ्यो, आज घर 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 घरै जुगा आउनु थाल्यो।
यो भिडले गर्दा
मृग आउँछ त है जङ्गल भएर
लाउला आउँछ नि दाइ।
ए उता खुकुला लाउला,
है।
उल्टोतिर हान्छ, खुकुला लाउला टोइलेट छ।
यही ठाउँमा आएको त हो नि।
डोको बुन्ने निरालो छ।
त्यो कोही पुगेन यो। यतातिर अलिअलि सोरेछ है बाटो। कसले सोऱ्यो यो?
यता त अब कहाँ क्लबले छोड्छ, को छ र क्लबमा?
क्लबले आमबारीले?
यो कप्तानी बज्यैहरूको
कोही छैन है।
यहीँ अब यहीँको फुपूहरूले बज्यैहरूले यहीँको छेउछाउको बासीहरूले यता चाहिँ त्यतिकै पारेको रहेछ।
यो हाम्रो
घर होइन यो
कसको
कदन बाजे घर, उहाँहरू अहिले पोखरा हुनुहुन्छ।
कप्तान बाजे लिटाहरूको
चिन्दैन नि मान्छे देखे नि चिन्दैन त भाइ।
अँ
पहिले यसरी जानु, यसरी हाम्रो यसरी तल आएर
उताबाट तल आगो मिलिहाल्छ नि यो होइन।
ल है हाम्रो माइलाबाको घर
नानी
के अरे? माइलाबाको का उसको नाम के अरे? अर्जुनको घर, माइलाबा अर्जुनको घर प्लस विजय काका घर। यहाँ नि कोही छैन के हो?
छैन बसाइ सराई
बसाइ
पुरा घरहरू त यस्तो दामी दामी बनाएको तर मान्छे छैन।
मान्छे हुँदा
ए हाम्रो के दाइ के घर भन्छ यसलाई?
वडा कार्यालय,
वडा कार्यालय गाउँको।
साबिक वडा कार्यालय, साबिकको वडा कार्यालय, अहिले त वडा त एउटै भयो फेरि होइन। साबिक वडा नम्बर 8
पहिला थियो
8 र 9 को
8 र 9 थियो नि त पहिला।
होइन।
अब मान्छे छन् कि छैनन्?
यो चाहिँ हाम्रो कमलहरूको घर, अनि यो हाम्रो राङबली दाइको घर,
यही हो क्या हाम्रो त्यो भाइ आएको नि।
यो हाम्रो कल्याण दाइको घर।
त्यो बहिनीले के उनीहरूले हेर्छ भने यही हामी छिटो हुँदाखेरि सुत्ने कोठा यही हो।
को? यहाँ आयो रक्सी खाने बस्ने।
खाने उठे तोर्ने खाने यहाँ सबैको जक्सन यहाँ थियो।
यो हाम्रो विमल भन्छ र सुनिल भन्छ घर।
यो विमलको
मान्छे कोही छैन, शून्य छ गाउँ।
यहाँ नसतेको रुख थियो पहिला होइन?
ए यहाँको नसपति प्रकाश मैले तोडेर बिहान त यार यहाँ दिदीले चढाएर यार आमा।
हामीले पनि खाइयो नि निकै। ल यहाँबाट चाहिँ यस्तो देखेको छ है
मान्छे हुँदासम्म थियो के अरे, मान्छेले छोडेर गएपछि सक्यो क्या, नाश भयो।
गाउँ।
अब त्यो 9 बजेको पनि त त्यस्तो होइन है, पहिला 1 बजे हुँदा त्यहाँ आलु बखरा कहाँ हुन्थ्यो।
दामी हेर्छ है, सिन दामी देखेको। पहिला कति रमाइलो गाउँ होइन? माथि यो चाहिँ हाम्रो कान्छा बाउको घर। कान्छा बाउ, कान्छा बाउ। रिस त फेरि बिस हालिदिन्छ फेरि यो कुकुर। ओ निमा दाई, निमा दाई हो नि, दाई हो नि होइन? माथि भेटौँला नि।
जाने हो क्या, यतिको घर घुम्दै हिँडेको।
के पाक्दैछ हेर्दै आएको हामी त।
अब यो भिडियो यसलाई पनि देखाउनु पर्छ क्या, यो वाला पनि। आशा दाईको सुरुवात, आशा दाईको सुरुवात।
अहिले म बसेको अरे यो पैसा कमाउनु छ अरे।
आशा दाईलाई सिकाएको, माओवादीले तर्साएको मलाई पनि।
त्यतिखेर है हाम्रो लागि त इतिहास हो नि त्यो कुराहरू त।
पहिलोचोटि दाई
होइन होइन, भिडियो बनाउने भिडियो।
भिडियो बनाइदिन्छु क्या भिडियो।
होइन यतिकै घरहरू घुम्दै हिँडेको क्या, काजी दाईलाई घुमाइदिएको घरहरू।
काजी दाईले घुमेछ क्या काजी आमा।
कान्छा उठाइदिने क्या कान्छा बाबालाई, त्यहाँ बाटो जङ्गल भयो, छोरा आउनु पऱ्यो भनेर।
अहिले आउँछु क्या म, एकछिन भिडियो गरिदिन्छु क्या पुरै गाउँको।
भिडियो गर्दै हिँडेको।
ए
यो घर पनि देखाउनुपर्छ, मेन घर यो। हाम्रो आशा दाईको सुरुवात दिनभरि क्यारम बोर्ड खेलाउने यहाँ है, दिनभरि क्यारम बोर्ड खेल्ने, माओवादी पनि आउने के अरे बाँदर के अरे
लड्थ्यो नि पहिला होइन,
यहाँ बोर्ड त यहाँ राखिदिने क्या, यताबाट एउटा उभिने एउटा
यहाँ बोर्ड लाग्थ्यो। यहाँ चाहिँ नि त भाइ।
दाइले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो घर मलाई भाडामा दिनु पर्यो, दोकान खोलिदिनु पर्यो
अब यहाँ बाख्राको
मेरो होइन नि त घर।
होइन?
काहीँबाटले अब यहाँ बाख्राको खोर बनाउँदै
ए अँ जाउँ न माथि ग्राउन्ड जाउँ, मेन देखाउनु पर्ने त ग्राउन्ड हो नि त।
काहीँ
लास्टसम्म हेर्नु होला, झन् राम्रो कुरा देख्नुहुन्छ।
त्यो के के उसहरू चाहिँ कट गरेर हाल,
यो चाहिँ अब सबै डिटेल कुरा चाहिँ देखाउन सक्दिनँ, सबै कुरा देखाइदिन्छु, तर यसो स्क्रिनसट गरेर
मेनहरू कटिङ एडिट गरेर हाल क्या।
यसो। अहिले आउँछु पख, अहिले आउँछु पख, यहाँ आऊ।
आउँदैन त
यो चाहिँ हाम्रो बुद्ध युथ क्लबको
प्राङ्गण
प्राङ्गणमा आयौँ हामी। अहिले चाहिँ यस्तो छ, कामहरू हुँदैछ यहाँ चाहिँ है।
कहाँ हुँदैछ यहाँ?
जस राम्रै छ भनौँ अहिलेसम्म। दाइ थकित।
त्यो उसमा
अब यसो सुधार गर्नुपर्ने कुराहरू चाहिँ भनिदिनु पर्यो है तपाईँहरूले चाहिँ।
त्यो जाली बुन्नु पर्यो।
तपाईँले चाहिँ छिर्छ नि दाइ, यहीँ तलबाट छिर्छ यी। अब कुनै ढुङ्गासुङ्गा हालिदिएला नि, राम्रोसँग बनेको छैन, यो अझै बनाउन बाँकी नै छ ऊ।
यहाँ बल छिरिहाल्छ नि फेरि।
होइन त्यो बनाउँछ
त्यो बलको लागि के यस्तो हेरेर पारेको।
यस्तै भयो नि, आफ्नै केटाहरूले हो उस गरेको।
यो त बल खाइदिन्छ त बल।
होइन, त्यसलाई दबाउने हो अरे उसले।
यो त बल खाइदिन्छ त फेरि त।
यिनीहरूको काम पुरै भएन कि
अझै हुँदैछ क्या काम चाहिँ। जस अब कमी कमजोरी के छ हेरेर भनिदिनु अब यहाँ।
ओ भाइ, कता हामी?
दुलोभित्र होला नि पुरी त।
काहीँ
के छ?
के भन्छ यहाँ आऊ,
कुखुरा के गर्ने त?
काटेर खाने।
कसको?
तिम्रो घर छ?
यहीँ छ नि घरमै।
म त्यो हातै हिँड्छ अल पर्ने गाई म। म प्योर, म बाहुन हो होइन।
खाने होइन,
म खान्नु नि गाई, म माछा मासु खान्नु नि मैले।
खाने हो नि,
म प्योर बाहुन, प्योर पण्डित म।
खाने हो।
भयो क्या, भोलि पर्सि, अहिले नखाने।
भोलि अनि खान्न।
कहाँको रहेछ भाइ त? टोइलेटमा?
काहीँ यी अब गीत गाउने यहाँ काहीँ। अस्तिको कुन गीत गाएको थियो अरे अस्ति तपाईँले? कुन गीत गाएको अरे?
त्यही हो।
गाइदेऊ न फेरि, यो त फेरि खतरा आउँछ नि यहाँ त फेरि। काहीँ ल के हो खाएर आइछ क्या हो काहीँले? हिँड्नै सकेको छैन त।
सुन्नु।
लभली, हेर न खतरा देखिन्छ त
मलाई
घर। तिमी त यसै खतरा नि खै। यी ल गाह्रै हुँदो रहेछ
यो काहीँ घर उतापट्टि उसको घर कसको घर हो त्यो पनि भन्ने हो।
यो।
सुनिस् खिचिरहेको उहाँ लोट लोट फेरि
यो कहाँ मलाई थाहा त नि डिटेलली त सबै।
बिस्तारै फोटो उठिन्छ। कुकुर होला कुकुरले।
यो मोबाइल समातेर भिडियो बनाउने काम नि साह्रै गाह्रो हुँदो रहेछ है। यता अब यता घर छ, माथि घर। यो कुकुर यहीँको, यो कुकुर यहीँको हो यो। ओ आम्ज्यो, कुकुर यहीँको हो? कसको कुकुर हो यो? कुखुरालाई? हाइ, कुखुरा नि खिच्छ। भ भ भ ओए, यहाँ उस गरिसक्यो, बन्द गरिसक्यो तिमी भोलि ल। काहीँ र आम्जे ल है, सँगै आम्रे सँगै सँगै क्या ल है त। Bye bye bye
भने आउँछ भने
bye.
ल है, बाई बाई।
ओइ भने आउँछ भने यो काटेर
केटा सबै यहाँ सुतेको
यता पनि
ठाउँै पछि आफ्नो आफ्नो कहानी छ क्या फेरि यहाँ चाहिँ, होइन?
धेरै ठुलो गाडी छ यहाँ पनि।
यहाँ सुर्दिम चाहिँ
यहीँदेखि राम्रो देखिन्छ,
तल होइन तल तल खिच्यो नि तल घर
वहीँ जानु पर्दैन। ठिक छ कि यत्तिकै?
कसो गरेर
कसले हेर्छ यो? यो कसको घर हो नभन्दै?
हाम्रो लालबहादुर गुरुङको घर हो, लालबहादुर
यो हाम्रो वीरबहादुर। ए
लालबहादुर वीरबहादुर उता त वीरबहादुर
अगाडि ट्याक्क देखेर अगाडिबाट
यस्तो छ होइन? हामी अब माथिसम्म हो क्या,
माथि ट्याक्क घुमेर आउने हो।
माथि।
माथिमा त्यो जाने हो र
अँ
होइन जानु।
गाडा पनि खेल्दै घुमेर आउँछ। पहिला पठाएको म
लास्टसम्म बस्नुभयो भने झन् राम्रो कुराहरू देख्नुहुन्छ है अझ।
ए कान्छी यहीँ
तर
जानु जानु त जानु
छेउ न दाइ, कस्तो ए आउनु, गएर आउने हो नि।
आउनु यो बाटो राम्रो के हो हो त्यहाँ एकचोटि बाजे घर माथि बाजे घर लास्टमा रात लास्टमा तर घुमाइदिनु एकचोटि।
यो त अहिले लास्टमा, एट लास्ट। ओए दामी आएको हौ।
ल बाजे घुमाएर ल बाजे घर। अब आशा दाईको घर देखाउनु पऱ्यो। मेन
साबेत गाउँ हिले।
साबेत गाउँ त पारी।
कता भोलगर होइन, भोलगर त क्या भन्ने भटाउने हेर्नुपर्ने हो।
तर दाइ यो मोबाइल समातेर भिडियो बनाउने काम चाहिँ साह्रै गाह्रो हुँदो रहेछ है।
किन यहाँदेखि देखिने बिहान के राम्रो देखिने यहाँबाट होइन। तल लामबडी माझ हिले ढुङ्गा प्राइभेट होइन, त्यहाँ पुरै देखिने।
हेर न सबै सिनेमेटिकै खतरा छ नि यो फेरि यो ठाउँ चाहिँ। अब यतिखेर चाहिँ अब कति बजी आफै अनुमान गर्न सक्नुहुन्छ। साँझको बेला, रमाइलो बेला।
दिदी होला नि फेरि लगाएर खिचिरहेको अगाडि खिचिरहेको आउँछ।
ए मुसा के गर्दैछ?
पर्नु भयो ओइ मुसाउनु परेछ होइन भन्नु।
हाँ के गरिछस्?
नाच्दै बस्यो।
नाच्न त फेरि एक फोनको दुईटा छोराहरू।
ओइ
यो चाहिँ हाम्रो नर्काजी भथेको घर। ए ठिटा
राम्रो चाहिँ बनायो भाइ, तर यो तर्किएको के होइन। आशा बरु त्यो सिमेन्टै वाल हाल्नुपर्ने हो।
मात्रै होला है
होइन, आइछ उज्यालै
लाइट हुन्न, लाइट हुन्न।
हुन्छ नि। यस्तो छ है दामी। ए हाम्रो चाहिँ यो चाहिँ ल भिडियोमा आयो भन्दै ल भनी। यो चाहिँ हाम्रो घर है, होइन आथेको। ए फुपू, फुपू कहाँ हो फेरि आमा छोरी कहाँ हिँड्नुभयो
हामी माथि रक्सी खान जानु पऱ्यो भने त,
घरतिर?
रक्सी खान जानु पऱ्यो भने त हामी
यिनीहरूको फेरि एक्सन बढी हुन्छ कि यसको।
हामी आएको थाहा पाएर हो क्या हिँडेको। ल छिटो आउनु है त, हामी घरमै हुन्छौँ।
त्यो घर कसो भनिदिनुहोस् न नि त्यहाँ।
यो भनिसक्यो हाम्रै घर हो, हाम्रै फुपूको। हाम्रो यो बिर्सेँ क्या, यो साजन दाईको बजेको।
अहिले कान्छी यता
सुन्यो भने सुनेको
हामी सुनेल दाईको, सुनेल सोल्टी होला।
यो लाग्छ घर
त्यहाँ हामी पढेको स्कुल हामी त्यहाँ पढेको जमानामा दुई क्लाससम्म त्यहाँ पढेको।
खेलेको पनि थिएँ।
त्यहाँ दुई तिनसम्म बारी त्यहाँ घर थियो नि, दुई तले घर थियो नि त्यहाँ।
ए त्यो बारीमा पर्थ्यो? ए पहिला चाहिँ यहाँ अब स्कुल थियो अरे है। जहाँसम्म लाग्छ अब हामी हुँदा चाहिँ, हामी सानो सानो हुँदा चाहिँ ग्राउन्डै थियो, यस्तै थियो। अब त्यो बनाएको नि हुनसक्छ, हुन नि सक्छ।
औ नमस्ते
अब यहाँ भएको मान्छेलाई थाहा होला।
अरू भन्छ हजुर। ए हाम्रो शिव काका घर,
शिवकाईको घर।
खै त बाजेको
ए
श्याम काहीँ शिव काहीँ घर।
त्यहाँभित्र छ बनाउने हो।
त्यो देखिन्छ होला बाजेलाई।
दर्शन गरेर आउनुहुन्छ? ल जान्छु बज्यै है।
आयो माथि उसको घरबाट निस्क्यो।
देखाइन क्या तपाईँलाई, ढुक्क हुनुहोस्। बिहान देखाउँछु तपाईँलाई स्कुल गएको बेला। अहिले त त्यस्तै छ है, मकैबारी यस्तै छ है। यस्तो
कान्छी माथि आइज।
खै त अनि कुकुर मात्रै भेटियो, कुखुरा भेटिएन होइन?
नेताको घरमा आउने बाटो बनाएको चाहिँ यसले नबनाएको।
त्यो घर हाम्रो ओम दाईको घर,
ए
ओम बाजेको घर।
उमबहादुर
पहिला आमाले पिट्दाखेरि यहाँ आएर लुगेर बस्थ्यो, आफूले पाल्दाखेरि
सबभन्दा माथि आएर लुक्ने हो।
सबभन्दा माथि लुक्यो यहाँ आफूले पालेको हामीलाई कतै। अनि त्यसपछि माथि जान्छ, राम्रो राम्रो घर आयो।
घरमा को हुनुहुन्छ?
त्यो कति राम्रो छ यो कस्तो लेख्ने बाजे घर हो।
लास्टमा फेरि राम्रै देखिन्छ क्या फेरि।
लेख्ने बाजे त तल बस्ने होइन र।
त्यही भएर लास्टमा हेरौँ लास्टमा हेरौँ भनेको कारण त्यो है। अब दामी घर देखाउनु होइन,
कारण यही हो है। यो चाहिँ हाम्रै घर हो, संसार
हाम्रै घर
संसार गुरुङ।
सबै हाम्रै घर भन्नु
त्यहाँ लास्ट भन्ने
राम्रो राम्रो घर हाम्रो घर, हाम्रो घर भनेपछि सबैको पऱ्यो नि त।
राम्रो राम्रो हाम्रै हो, नराम्रो चाहिँ उनीहरूकै हो।
छैन छैन,
ओ बाटो
सर
आयो घुम्दै आयो पाहुनाहरू।
ल आजै आएँ है यहाँ हो।
खै त बाजे?
फोनमा के पूजा
ए
हुन्छ।
हामी त यसो डुल्दै आएको क्या, आथे डुल्दै आएको क्या घरहरू।
मेरो छोरीले त साथी त बाउहरू
दाइहरू हो सबै।
ए दाइहरू हो। ए ल दिदिन ल।
होइन जाने हो आथे,
गर्मी छ भित्र जानुहुन्छ। यहाँबाट
होइन जाने हो क्या आथे।
तल तल पुछारदेखि क्या अझ
विशेष गरेर आज मैले भिडियो बनाउने कारण गाउँमा आउनु नसक्नु भएको बाजे बजै दाजुभाइ दिदीबहिनीहरू फुपूहरू होइन, जो मैले चाहँदा चाहँदा पनि हजुर आउनु हजुरले सक्नुहुन्न।
होइन के पुछारदेखि यहाँसम्म घरै नछुटाइकन दिने भनेर। आउँदैछ तर मैले बाजेको घर पहिलोचोटि देखेँ।
हजुरहरू जन्मेको थलो देखाइहालेँ मैले। हजुरको पालामा कस्तो थियो र अहिले कस्तो भएछ गाउँ। अनि विदेश गरेर चाहिँ जो विदेशमा रहनुहुन्छ भन्छ हाम्रो दाजुभाइहरू, उहाँले पनि हेर्नुभयो होला आज आफ्नो घर छिमेकी बाटो कस्तो लाग्यो, सर सल्लाह र सुझाव कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु होला कस्तो लाग्यो,
हस् त, धन्यवाद।
लाइक सब्सक्राइब सबै गरिदिनु होला। एकचोटि सर।